धेरै दुःख कष्ट झेल्दै आइरहेको लंगभिउ चियाबारीमा फेरी अर्को संकट आइलागे। आजको दिन खरसाङको लेबर कमिश्नर अफिसमा त्रिपक्षीय वार्ता डाकिएको छ भने हिज लंगभिउ चियाबारी आगलागी भयो। अब के हुने हुन् त? आजको वार्ता सबै श्रमिक सोंचमा छन्। यसै विषयमा जानौं लंगभिउ चियाबारीको ज्ञान भएको एक श्रमिकसँग उहाँको विचार।
जस्तो कि अब यो असिना आयो भने चाहिँ आउँछ पछि।
हजुर
असिना भनेको अब यो मल हुन्छ, मलले गर्दाखेरि ठन्डा बसेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ
हजुर। जस्तो प्रकारले नि अहिले यो गाछहरू जस्तो 5 र 6 मा एकदमै गाछहरू पूर्ण रूपले अब ड्यामेज भएको छ है, यो पलाउने सम्भव छ कि छैन?
त्यसलाई अलिकति एलपी हिर्काएर चाहिँ राख्नुपर्छ। एलपी हिर्काएपछि एकदम
कम्पनीले एलपी गर्ला?
कम्पनी र यो म्यानेजरको त मलाई आश लाग्दैन। अब हाम्रो यहाँ गार्डन बाउ हुनुहुन्छ, उहाँले अर्डर गर्नु पर्यो।
हजुर।
अब यहाँको म्यानेजर र कम्पनीको त आश छैन। यो ढिलाइ भएको नै यो कम्पनी र म्यानेजरको हो।
जस्तो प्रकारले
नभए त सिलिङ गर्नुपर्ने, यो किनारी फाँड्नुपर्ने।
हजुर
त्यसले गर्दाखेरि जस्तो कि अब तिम्रो 12 फुटभित्र हाल्नुपर्छ झ्यास, त्यो 12 फुट झ्यासभित्र हाल्दाखेरि चाहिँ आगलागी हुँदैन।
हजुर हजुर हजुर।
यो 12 फुटसम्म चाहिँ एकदम सफा गर्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
पहिला पहिला त चिया बगानको किनारीतिर एउटा फारलाइन भन्ने एउटा सिस्टम राखेको थियो नि है, त्यो फारलाइन नगरेको कति वर्ष भयो?
त्यही त हो। यो नगरेको 2017 15देखि हो नगरेको,
15 भनेपछि 15-10 वर्ष लगभग
10 वर्ष लगभग भयो। यो गाछलाई नै नस्यारेको 10 वर्ष लगभग भयो। त्यहाँदेखि लता छाडेको कम्पनी म्यानेजर, अहिलेको म्यानेजर झन् यो चोट्टा म्यानेजर एकदमै भोकमरी म्यानेजर आयो।
कम्पनीले। अच्छा, तपाईँहरू 18 दिन 19-20 दिन जस्तो भइसक्यो गेट मिटिङ गरेको होइन, अहिले नो वर्क नो पे को नोटिस टालेको छ र आज खरसाङ एलसी अफिसमा पनि तपाईँहरूको मिटिङ छ, त्यो मिटिङमा कतिको आशावादी हुनुहुन्छ?
हजुर, यो मिटिङमा चाहिँ मलाई आशा छ, एकदम पूर्ण रूपमा आशा छ कि, किनभने यो हिजो आग लागि भएकोदेखि चाहिँ आशा छ भएको छ।
हजुर
तर यसले मान्छ मान्दैन, तर हाम्रो डिमान्ड चाहिँ एउटै छ, करेन्ट पिएफ, दोस्रो 16 करोड पिएफको, तेस्रोमा छ हाम्रो जति पनि पाउने सहुलियत।
हजुर हजुर हजुर
त्यो हुन त अब कम्पनीले सबै त दिँदैन, हाफ त दिनु पर्यो नि त।
हजुर। जस्तै अब तपाईँहरूलाई बगानमा अब गम्बुट चाहियो, पत्ती टिप्नुलाई झोली चाहियो, बर्खामा पानी आउँछ छाता चाहियो है, यस्ता विभिन्न विभिन्न डिमान्डहरू तपाईँहरूको माग सूचीहरू त म्यानेजरलाई तपाईँहरूले अगावै बुझाउनु भइसकेको छ है।
झोली, छाता चाहियो, तिर्पल चाहियो। हजुर
अब त्यसकै विषयमा आज अब छलफल, अब पहिलो पत्ती पनि टिपेको छैन लंगभिउ चियाबारीमा, हो किन भन्नुहोस् है।
हजुर,
अब त्यही त, अब यो पहिलो पत्ती आजको मिटिङ सपोज मिलेन भने के लंगभिउ चियाबारीका श्रमिकले पत्ती टिप्ने छ त?
यो मिलेन भने टिप्ने छैन हामी चाहिँ एकदमै। जबसम्म मिल्दैन तबसम्म टिप्ने, किनभने हाम्रो अब बसी खाने पैसै हालिदिएको छैन त कसरी टिप्ने?